नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। राजधानी गान्तोकमा पुस्तक मेला आरम्भ। पत्रकार एवं साहित्यकार समीरन प्रियदर्शीको निधन। 15 दिने रुकुमटार पर्यटन एवं शेर्पा लोसर आरम्भ। समीरन प्रियदर्शीको निधनमा जर्नलिस्ट युनियन र चिया कविता समूहद्वारा शोक व्यक्त। अनि गेजिङको व्यापारी जागरण मञ्चलाई कुनै शक्तिले हल्लाउन नसक्ने। अब समाचार विस्तारमा। एसकेएम विद्यार्थी प्रकोष्ठद्वारा राजधानी गान्तोकमा आयोजन गरिएको 3 दिवसीय पुस्तक मेलाको आज शहरी विकास मन्त्री अरुण उप्रेतीले उद्घाटन गरे। आगामी 14 फरवरीसम्म चल्ने यस पुस्तक मेलामा राज्यका जम्मै मान्यता प्राप्त 13 भाषाका पुस्तकहरू साथै राज्य अनि राज्य बाहिरका विभिन्न प्रकाशन संस्थाका पुस्तकहरू पनि बिक्रीमा राखिएको छ। यसका साथै यस 3 दिनको अवधिमा साङ्गीतिक कार्यक्रमका साथै विविध साहित्यिक कार्यक्रम आयोजन गरिनेछ, जसमा कथा वाचन, कविता वाचन, नेपाली अनि अङ्ग्रेजी साहित्यमाथि चर्चा, विद्यार्थी नानीहरूका लागि निम्ति चित्रकला प्रतियोगिता आदि रहेको छ। सिक्किमको इतिहासमा कुनै राजनैतिक पार्टीले यसरी यति बृहत रूपमा पुस्तक मेला आयोजन गरेको यो पहिलो पल्ट हो। पुस्तक मेला तथा पुस्तक दान अभियानको उद्देश्य र महत्त्वमाथि प्रकाश पार्दै लोकसभा सांसद इन्द्रहाङ सुब्बाले मानिसको जीवनमा पुस्तक जस्तो साँचो र इमान्दार मित्र अरू कोही हुन नसक्ने बताए। पुस्तकले कहिले पनि गलत बाटोमा लाँदैन भन्दै एसकेएम विद्यार्थी मोर्चाले गरेको यस पहलले अध्ययन संस्कारमा तत्काल प्रभाव नदेखाए पनि आजको 10-15 वर्षपछि यसको दूरगामी र दिगो परिणाम देख्न सकिने उनले बताए। मुख्य अतिथि मन्त्री अरुण उप्रेतीले पत्रकारहरूसित कुराकानी गर्दै हालको समय हराउँदै गइरहेको अध्ययन संस्कारलाई पुनर्जागृत गर्न एसकेएम विद्यार्थी प्रकोष्ठले गरेको यो पहल अति सराहनीय रहेको बताए। यस पुस्तक मेलामा मानिसहरूले पुस्तक दान पनि गर्न सक्ने बताउँदै आर्थिक स्थितिको कारण पुस्तक किन्न नसक्नेहरूले पनि ज्ञान आर्जन गर्न सक्ने उनले बताए। वरिष्ठ साहित्यकार एवं पत्रकार समीरन छेत्री प्रियदर्शी अब भौतिक रूपमा यस संसारमा रहेनन्। आज बिहान लगभग 6 बजी 86 वर्षीय छेत्रीले सिलगढीको कोलाबारी स्थित निजी निवासमा अन्तिम श्वास लिए। उनी केही समयदेखि बिरामी अवस्थामा थिए। नेपाली साहित्य भण्डारमा एक दर्जनभन्दा बढी साहित्यिक कृतिहरू दिएका साहित्यकार छेत्रीको कथा सङ्ग्रह गैरी गाउँकी चमेलीलाई 2009मा साहित्य एकाडेमी पुरस्कार प्राप्त भएको थियो। सन् 1960को दशकबाट साहित्य लेखन सुरु गरेर उनले नेपाली साहित्य भण्डारलाई समृद्ध बनाउन साहित्यका विभिन्न विधामा कलम चलाएका छन्। उनका साहित्यिक कृतिहरूमा फुटेको मुरली कथा सङ्ग्रह, अर्को मान्छे कथा सङ्ग्रह, असफल चित्रकार कथा सङ्ग्रह, गैरी गाउँकी चमेली कथा सङ्ग्रह, निलो झिँगा कथा सङ्ग्रह, निर्वाणको रात कथा सङ्ग्रह, बलिबेदी उपन्यास, पोखिएको जिन्दगी उपन्यास, यमराजको दरबार पूर्णाङ्की नाटक अनि सिक्किमको प्रजातान्त्रिक आन्दोलनको इतिहास प्रमुख हुन्। उनले पत्रकारिताको क्षेत्रमा सन् 1983मा निवेदन नामक न्युज लेटरबाट यात्रा आरम्भ गरेर नेपाली समाचार पत्रहरू हिमाली आभा दैनिक, हिमालचुली, दार्जिलिङ टाइम्स, हिमाली बेला र झिल्काको सम्पादन गरे। छेत्रीले सन् 1987मा रेडियो नाटक राष्ट्रिय पुरस्कार प्राप्त गरेका हुन् भने 1998मा आशारानी चामलिङ निर्माण पुरस्कार, 2006मा प्रथम पाद्री गङ्गाप्रसाद प्रधान पत्रकारिता पुरस्कार, 2007मा पूर्ण राई स्मृति पुरस्कार, 2009मा साहित्य एकाडेमी पुरस्कार, 2015मा कञ्चनजङ्घा कलम पुरस्कार अनि 2019मा काशीराज प्रधान लाइफ टाइम एचिभमेन्ट अवार्ड प्राप्त गरेका हुन्। नेपाली साहित्य र पत्रकारिताको क्षेत्रमा उनले दिएको अमूल्य योगदान चिरस्मरणीय रहनेछ। छेत्रीले आफूपछि एक छोरा, एक छोरी, बुहारी र नाति नातिनी छोडेर गएका छन्। दक्षिण सिक्किमको तिमी नाम्फिङ समष्टि अन्तर्गत रुकुमटारमा आजदेखि 15 दिने रुकुमटार पर्यटन एवं शेर्पा लोसर आरम्भ भएको छ। पर्यटन मन्त्री एवं क्षेत्र विधायक बेदु सिंह पन्तले आज यसको विधिवत शुभारम्भ गरे।
पर्यटनको विकासलाई प्रोत्साहित गर्दै प्रत्येक वर्ष यहाँ रुकुम टुरिज्म डेभलपमेन्ट सोसाइटीको तत्वावधानमा यस प्रकारको पर्व आयोजन गरिन्छ। मन्त्री पन्तले आफ्नो सम्बोधनमा रुकुमटारमा आयोजन गरिने यस कार्यक्रमले शेर्पा समुदायको संस्कृति र परम्परालाई चिनाउने मात्र काम नगरेर पर्यटनको विकासमा पनि टेवा पुग्ने गरेको मन्तव्य गरे। तिमीका खण्ड प्रशासनिक अधिकारी प्रेम कुमार सुब्बाले यस पर्व आयोजन गर्नुको औचित्य ओझलमा परेका रमणीय स्थलहरूलाई चिनाउनु साथै समाजलाई सामाजिक एवं आर्थिक क्षेत्रमा मजबुत बनाएर लैजानु रहेको बताए। वरिष्ठ साहित्यकार एवं पत्रकार समीरन प्रियदर्शीको निधनमा जर्नलिस्ट युनियन अफ सिक्किम र चिया कविता समूह सिक्किमले गहिरो शोक व्यक्त गरेको छ। जर्नलिस्ट युनियनका महासचिव सुजल प्रधानले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार छेत्रीको निधनले नेपाली साहित्य र पत्रकारिता जगतमा अपूरणीय क्षति भएको बताएका छन्। संगठनले उनको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गरेको छ। यसैगरी चिया कविता समूहको पक्षबाट यसका संयोजक प्रवीण खालिङले पनि एउटा प्रेस बयान जारी गर्दै सर्जक प्रियदर्शीको निधनले नेपाली आख्यान र पत्रकारिताका एक धरोहर समाजबाट ओझेल भएको बताएका छन्। उनको भौतिक शरीर यस संसारमा नरहे तापनि उनीबाट सिर्जित कथा, उपन्यास, निबन्ध र नाटकहरू नेपाली साहित्य संसारमा बाँचिरहने साथै उनको निर्भीक पत्रकारिताको अवशेष अनन्तकालसम्म रहिरहने विश्वास व्यक्त गरेका छन्। सिक्किम व्यापारी जागरण मञ्चले आफ्नो संस्था राजनीति खेल्न नभएर सामाजिक कार्यद्वारा उदाहरण बन्न स्थापना भएको कुरा पुनः दोहोर्याएको छ। आज गेजिङको एउटा होटलमा बसेको मञ्चको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शम्भु छेत्रीले यस मञ्चलाई कुनै पनि शक्तिले हल्लाउन नसक्ने ठोकुवा गरेका छन्। मञ्चमाथि जति नै बाधा अडचनहरू आए तापनि किञ्चित विचलित नभई आफ्नो अडान अनुसार अघि बढ्दै जाने उनले बताए। मञ्चको महासचिव पदबाट गोकुल छेत्रीले राजीनामा दिएपछि आज उक्त पदको जिम्मेवारी स्थानीय डिबी थापालाई सुम्पिएको छ। बैठकमा भावी कार्यक्रमहरूको रूपरेखा पनि तयार गरियो। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथमा हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।